नमस्कार। आज हामी व्यवस्थापनको एउटा यस्तो मोडलको बारेमा कुरा गर्दैछौँ जसले कुनै पनि संस्थाको सफलता र असफलताको पछाडिको कारण बुझ्न मद्दत गर्छ। यो हो ध्यान ऊर्जा म्याट्रिक्स। यो प्रश्न सायद धेरैको मनमा आउँछ होला। एउटै कम्पनीमा उस्तै खालको सुविधा पाउँदा पनि कुनै टिमले एकदमै राम्रो काम गर्छ, तर कुनै टिमले चाहिँ सधैँ सङ्घर्ष मात्रै गरिरहेको हुन्छ। किन होला? यसको जवाब लिडरसिपमा लुकेका दुईवटा यस्ता गुणहरूमा छ जसमाथि हाम्रो खासै ध्यानै गएको हुँदैन। ल, आज हामी के के कुरा गर्छौँ त? पहिले हामी ध्यान र ऊर्जाको खेललाई बुझ्छौँ, त्यसपछि म्यानेजमेन्ट म्याट्रिक्स के हो भनेर हेर्छौँ, अनि यसले देखाउने चार प्रकारका व्यवहारहरूलाई चिन्छौँ, संस्थाभित्रको वास्तविकता कस्तो हुन्छ भनेर हेर्छौँ र अन्त्यमा यो म्याट्रिक्स जान्नु किन जरुरी छ भन्ने कुरामा छलफल गर्नेछौँ। त्यसो भए कुनै पनि टिमको हाई पर्फर्मेन्सको पछाडि लुकेको रहस्य के हो त? अनुसन्धानकर्ता हेक ब्रुच र सुमन्त्र घोषालले के पत्ता लगाए भने म्यानेजरहरूको सफलता जम्मा दुईवटा कुरामा निर्भर गर्छ। यी दुई चिज भए असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ।
हो, ती दुई तत्त्वहरू हुन् ध्यान र ऊर्जा। ध्यान भनेको केमा काम गर्ने, लक्ष्य के हो भन्ने बारेमा एकदमै स्पष्ट हुनु हो र ऊर्जा भनेको त्यो कामलाई पूरा गर्न चाहिने जोस, जागर र शक्ति हो। जो म्यानेजरले यी दुई कुरालाई सँगै मिलाएर लैजान सक्छ, उही नै साँच्चै प्रभावकारी हुन्छ।
अब यही ध्यान र ऊर्जाको आधारमा एउटा फ्रेमवर्क बनाइएको छ जसलाई व्यवस्थापन म्याट्रिक्स भनिन्छ। यसले के देखाउँछ भने ध्यान र ऊर्जाको मात्रा थोरै वा धेरै हुँदा म्यानेजरहरूको व्यवहार र काम गर्ने शैली कति फरक हुँदो रहेछ भन्ने कुरा छर्लङ्ग पार्छ।
अलिकति औपचारिक रूपमा भन्नुपर्दा यो ध्यान ऊर्जा म्याट्रिक्स सन् 2002मा ब्रुच र घोषालले विकास गरेको एउटा टुल हो। यसको मुख्य काम भनेको कुनै पनि म्यानेजरको ध्यान अर्थात् सोच्ने तरिका र उसको काम गर्ने ऊर्जा बीचको सम्बन्धलाई हेरेर उसको प्रभावकारिता कस्तो छ भनेर जाँच्नु हो।
यो म्याट्रिक्स हेर्दा एकदमै सरल छ, एउटा 2x2 को टेबल जस्तो। यसको एउटा लाइनले ध्यानको स्तरलाई देखाउँछ, कमदेखि धेरैसम्म, र अर्को लाइनले ऊर्जाको स्तरलाई देखाउँछ, त्यो पनि कमदेखि धेरैसम्म। अब यी दुईको मेलले चार फरक फरक खालका म्यानेजरहरू बनाउँछ। आउनुहोस् हेरौँ ती को को हुन्।
ल, अब सुरु गरौँ यो विश्लेषणको सबैभन्दा रमाइलो खण्ड। आउनुहोस् यी चार प्रकारका म्यानेजरहरूलाई उनीहरूको व्यवहारबाट चिनौँ। यस्ता मान्छेहरू हरेक अफिसमा कुनै न कुनै रूपमा पक्कै भेटिन्छन्।
सबैभन्दा पहिला भेटौँ व्याकुलहरूलाई। यिनीहरूको विशेषता के हो भने यिनीहरूमा काम गर्ने ऊर्जा त प्रशस्त हुन्छ, तर त्यो ऊर्जा कहाँ लगाउने भन्ने नै थाहा हुँदैन। त्यसैले दिनभरि व्यस्त देखिन्छन्, तर दिनको अन्त्यमा खासै केही काम भएको हुँदैन।
व्याकुलहरूमा ऊर्जा एकदमै धेरै हुन्छ, तर ध्यान भने कम। यिनीहरूको काम गर्ने तरिकालाई पहिले गोली चलाउने अनि पछि निशाना खोज्ने जस्तो भन्न सकिन्छ। मनसाय राम्रै भए पनि के गर्ने भन्ने स्पष्ट दिशा नहुँदा उनीहरूको सबै ऊर्जा यताउता छरिन्छ र महत्त्वपूर्ण लक्ष्यहरू कहिल्यै पूरा हुँदैनन्।
अब दोस्रो प्रकारमा जाउँ। यिनीहरू हुन् अल्टालेहरू। नामले नै धेरै कुरा भन्छ। यिनीहरूमा न त काम गर्ने ऊर्जा हुन्छ, न त के गर्ने भन्नेमा स्पष्टता। त्यसैले उनीहरू आफूले सधैँ गरिरहेको सामान्य कामभन्दा बाहिर निस्कनै चाहँदैनन्।
आल्टालेहरूलाई के गर्नुपर्छ भन्ने थाहा नभएको होइन, तर काम गर्न जाँगरै चल्दैन। यसको पछाडिको मुख्य कारण प्राय केही बिग्रिन्छ कि, असफल भइन्छ कि भन्ने डर हुन्छ। स्रोतका अनुसार नेपालको निजामती सेवा जस्ता केही संस्थाहरूमा यस्तो व्यवहार धेरै मात्रामा देखिने गरेको पाइन्छ।
तेस्रो प्रकार अलि फरक छ, मुक्ति चाहनेहरू। यिनीहरूसँग के गर्नुपर्छ भन्ने ज्ञान र स्पष्टता दुवै हुन्छ, तर त्यो काममा आफ्नो ऊर्जा खर्च गर्न उनीहरू पटक्कै तयार हुँदैनन्।
मुक्ति चाहनेहरूमा ध्यान त उच्च हुन्छ, तर ऊर्जा शून्य बराबर। उनीहरूलाई के लाग्न थाल्छ भने जति दुःख गरे पनि केही हुनेवाला छैन, कुनै राम्रो नतिजा आउँदैन। त्यसैले उनीहरू निराश भएर आधा मनले मात्रै काम गर्छन्। प्राय संस्थामा पहिले भोगेका नराम्रा अनुभवहरूले गर्दा उनीहरू यस्तो अवस्थामा पुगेका हुन्छन्।
र अन्तमा चौथो र सबैभन्दा आदर्श प्रकारका म्यानेजर उद्देश्य केन्द्रितहरू। नामले नै भन्छ, यिनीहरूले आफ्नो उच्च ध्यान र उच्च ऊर्जालाई ठिकसँग मिलाएर सधैँ उत्कृष्ट नतिजा निकाल्छन्। वास्तवमा उद्देश्य केन्द्रितहरू नै प्रभावकारी लिडरसिपको सही उदाहरण हुन्। उनीहरूमा ध्यान र ऊर्जा दुवै उच्च स्तरमा हुन्छ। उनीहरूसँग बलियो इच्छा शक्ति, स्पष्ट लक्ष्य र आफूले के गर्दैछु भन्नेबारे गहिरो चेतना हुन्छ।
संस्थाप्रतिको प्रतिबद्धताले उनीहरूलाई आफ्नो ऊर्जा सही ठाउँमा सही तरिकाले प्रयोग गर्न सिकाउँछ। ल, हामीले यी चार प्रकारका व्यवहार त बुझ्यौं, तर एउटा सामान्य अफिसमा यिनीहरूको सङ्ख्या कस्तो होला? कुन प्रकारका म्यानेजर धेरै होलान्? यसको जवाफ अलि अचम्म लाग्दो छ। यहाँ एउटा चकित पार्ने तथ्याङ्क छ। ब्रुच र घोषालको अनुसन्धान अनुसार कुनै पनि संस्थामा औसतमा जम्मा 10% म्यानेजर मात्र उद्देश्य केन्द्रित हुन्छन्। सबैभन्दा ठूलो सङ्ख्या अर्थात् 40% त व्याकुलहरूको हुन्छ, जो व्यस्त देखिन्छन् तर प्रभावकारी हुँदैनन्। यो तथ्याङ्कले त संस्थाको उत्पादकत्वमाथि नै गम्भीर प्रश्न उठाउँछ, होइन र?
त्यसो भए यो म्याट्रिक्सबारे जानेर के फाइदा त? यो केवल किताबमा पढ्ने सिद्धान्त मात्रै होइन, यो त सिनियर लिडरसिपका लागि आफ्नो संस्थालाई सही बाटोमा हिँडाउन प्रयोग गर्न सकिने एउटा एकदमै शक्तिशाली र व्यावहारिक औजार हो।
हो, यो फ्रेमवर्कको असली शक्ति यसको प्रयोगमा छ। यसले संस्थाको अवस्था कस्तो छ भनेर जाँच्न मद्दत गर्छ। सिनियर लिडरहरूले कुन म्यानेजरलाई तालिम चाहिन्छ र कसलाई थप जिम्मेवारी दिन सकिन्छ भनेर सजिलै छुट्याउन सक्छन्।
यसलाई मुख्यतया तीन तरिकाले प्रयोग गर्न सकिन्छ। पहिलो, मान्छेको व्यवहारलाई राम्ररी हेरेर सही व्यक्ति चिन्न। दोस्रो, अरू म्यानेजरहरूलाई उनीहरूको व्यवहार सुधार्नको लागि सही तरिकाले सिकाउन र सहयोग गर्न। र तेस्रो, सिङ्गो संस्थामा नै ध्यान र ऊर्जा दुवै बढाउने खालको योजना बनाउन।
सारमा भन्नुपर्दा राम्रा म्यानेजरहरूले नयाँ काम सुरु मात्रै गर्दैनन्, उनीहरूले त्यो कामको लक्ष्य पूरा नभएसम्म त्यसमा आफ्नो र आफ्नो टिमको ध्यान र ऊर्जालाई लगातार टिकाइराख्छन्। सफलताको रहस्य भनेकै यही हो।
र अन्त्यमा एउटा प्रश्न सबैले सोच्नको लागि छोडेर जाँदैछु। हाम्रो आफ्नो ध्यान र ऊर्जा चाहिँ आज कहाँ केन्द्रित छ? र अझ महत्त्वपूर्ण कुरा, भोलि यसलाई कहाँ लगाउन चाहन्छौँ? यही विचारसँगै आजको लागि बिदा माग्छु। अर्को पटक फेरि भेटौँला।